हेलो अनि नमस्ते यहाँहरू सम्पूर्णमा। सदा जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर आउँदैछु। आजको भिडियो भने अलिकति भिन्न छ, फरक छ, भ्लग छ, फुल भ्लग टाइपको छ हैन। यो किन गर्दैछु भन्दाखेरि पोल्यान्डको वार्सा, अहिले म वार्सामा छु। वार्सामा हाम्रै साथी भाइ भनौँ, उनले एउटा नयाँ बिजनेस स्टार्ट गर्दैछन् आज र त्यसको आज ओपनिङ छ हैन। त्यो भनेको मुस्ताङ मिट्स एन्ड ग्रोसरी। उनले चाहिँ स्पेसल्ली पोल्यान्डमा अब नेपाली कम्युनिटी प्लस पोलिस कम्युनिटीलाई फोकस गरेर मिट प्लस एसियन ग्रोसरी आइटमहरूको सप आजदेखि ओपनिङ गर्दैछन्। सो त्यो ओपनिङमा जाँदैछु म। के कस्तो रहेछ, कस्तो कस्तो मासु अभाइलेबल छ होइन, प्लस एसियन प्रोडक्टहरू, नेपाली प्रोडक्टहरू पनि छ भनेको छन्। सो कस्तो कस्तो प्रोडक्टहरू छ अनि के के छ, सो त्यहाँको अलिकति देखाउने कोसिस गर्नेछु र उनीसँग पनि कुरा गर्नेछौँ के छ कस्तो छ है। सो त्यहाँ पुगेपछि बाँकी भिडियोहरू म देखाउनेछु है त।
Just move on up for peace you find.
Okay, म चाहिँ यहाँनिर आइसकेको छु होइन, उनले दिएको लोकेसनमा। यहाँनिर देखिरहेको छु वरिपरि जस रेसिडेन्सियल साइट छ जस्तो छ र ट्रान्सपोर्टेसनको लागि पनि सजिलो छ भन्दै थियो होइन। अनि त्यसमा भएको बिल्डिङ चाहिँ यही नै हो जस्तो लाग्यो होइन। ए बोर्ड देखिरहेको छु मैले यहाँनिर, अलिकति जुम गरौँ है। Mustang meat and grocery हो। ओके, सो तयारी अलिकति पुगिसकेको छैन, आज ओपनिङ हो भन्ने कुरा गर्दै थिएँ। अब के छैन, तयारी त बिस्तारै हुँदै गर्छ, मान्छेहरू बिस्तारै आउँदै गर्नुहुन्छ होइन। सो वरिपरिको भ्यू हेर्दा ठिक छ। अनि पार्किङको पनि व्यवस्था रहेछ यहाँनिर, पार्किङको लागि पनि त्यस्तो समस्या रहेन। ओके, हामी चाहिँ Mustang grocery and meat and grocery okay आइसकेका छौँ। अनि भित्र जाँदैछु है त। ओके, ओपनिङ टाइम 7 बजेदेखि 22, 7देखि 10 बजेसम्म, मन्डेदेखि फ्राइडे रहेछ होइन, स्याटरडे सन्डे 9देखि 22। ओके, सो म आइसकेको छु होइन, मुस्ताङ मिट एन्ड ग्रोसरी। ओहो, ल बधाई छ है, बधाई छ। के हुँदैछ अहिले? नमस्कार।
यहाँ मासु काटिँदैछ याग्निङ चिना।
हो, ल ठिक छ। ओके, ल फ्रिजदेखि सुरु गरौँ होइन। फ्रिजमा चाहिँ म देखिरहेको छु अहिले ड्रिङ्क्सहरू, बेजिल सिड, यो चाहिँ जे होस् देखिरहेको ड्रिङ्क्सहरू रहेछ, इन्डियन प्रोडक्ट होला सायद। फ्रेस धनियाँ पनि देख्दैछु होइन, अदुवा, करेला पनि रहेछ, खुर्सानी, ओके, चिप्ले भेन्टी। अनि ओपनिङ कति बजेदेखि महेश?
12 बजीदेखिबाट
12 बजेदेखि। ओके, ल
छोडिदिन्छु है त्यसलाई।
ओके, यहाँ चाहिँ करुवा देख्दैछु म, डेकोरेसनको लागि होला सायद। निम्किन देख्दैछु यहाँनिर पुरै के हो, खसी बोको के भन्दै थिएँ होइन, पुरै यहाँ त सिँगै रहेछ त। यतापट्टि अर्को भाग रहेछ। ओके, यहाँनिर खुट्टा, करुवा, नेपालको झन्डा होइन, यहाँनिर पनि रहेछ। यहाँनिर लोगो भयो मुस्ताङ मिट एन्ड ग्रोसरी। यता पनि रहेछ नेपाली खुकुरी पनि रहेछ यहाँनिर है। अनि यसो सर्व सामानहरू के के छ हेरौँ होइन। यहाँनिर जुसहरू देखिरहेको छु, त्यस्तै चामलहरू भयो, चामलहरू त टन्न रहेछ। केही पापड, चामल, सिमी, यहाँनिर अचार रहेछ, मिक्स पिकल, हल्दीरामको प्रोडक्टहरू रहेछ है। वाइवाई रहेछ यहाँनिर, Coconut milk, mango pulp, okay. Almond.
यसलाई मिलाउनु न त आउनु ल। साइडमा अर्को छैन हामीसँग, सकिएछ अर्को।
यहाँनिर घिउ पनि रहेछ ल।
अझै डेकोरेसन बनाउँदै थियौँ,
मिठाईहरू आज ओपनिङको लागि हो कि सधैँ बेच्ने हो यो?
सधैँ बेच्नलाई पनि हो, आज ओपनिङको लागि चाहिँ स्पेसल मगाएको होइन। सधैँ बेच्नलाई पनि यहाँबाट अब हाम्रो प्लान चाहिँ यहाँनिर एउटा लादा लिएर आएर त्यो लादामा मिठाईहरू राख्ने प्लान छ।
ए यस मिठाईहरूको लागि होइन, आजदेखि सुरु भयो नि त।
हजुर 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 हजुर, आजदेखिबाट यो अगाडिपट्टि राख्ने
ओके, अनि तयारी लगभग डेकोरेसन बाहेक अरू त सबै भइसक्यो।
तयारी भइसक्यो। अब
ओके।
पानी हालेको छैन दाइ, त्यो के मलाई चाहिँ त्यस्तो नि फेरि यो हातमा रेस्टुरेन्टमा काम गरेको त्यहाँ पन्जा नआउने बित्तिकै झ्याउ हुन्छ भन्ने कुरा थियो होइन।
ओके ल, अनि भनेपछि हाम्रो ल अलिकति कुराकानी गरौँ होइन।
हजुर,
अब ओपनिङ आजदेखि गर्दैछौँ, अनि जस्तो मुस्ताङ मिट एन्ड ग्रोसरी भन्दा बित्तिकै हामीले के बुझ्ने?
पोल्यान्डमा चाहिँ स्पेसली उनीहरूले के अरे हर्सको मिटको लागि बुझ्छन्, तर हाम्रो हजुर हर्सको मिट पहिला के अरे तपाईँको 20 वर्ष अगाडि चाहिँ यही खालको ब्रान्डहरूले हर्सको मिट दिन्थ्यो, घोडाको मासु भनौँ न नेपालीमा।
के को लागि? के को मिट? ए
तर अहिले चाहिँ अब हाम्रो नेपालको फेरि मुस्ताङको प्राय अब पोल्यान्डमा कुनै पनि ब्रान्ड नभएकोले गर्दाखेरि भोलि पर्सि अरू पनि कुराहरू गर्नु छ मुस्ताङकैबाटै खोलेर, अनि त्यसले गर्दाखेरि चाहिँ माथिपट्टि मुस्ताङ पोल्यान्ड भएको मान्छेहरूले हेर्नु हो भनेदेखि सर्लक्क मेरो हिस्ट्री आओस् भन्नलाई हो दाइ, र मुस्ताङको हिस्ट्री आओस् भन्नलाई हो।
ओके ओके। मुस्ताङ
बुद्धहरू एभरेस्टहरू खोलिराखेको छ, धेरै छ, यो फिल्डमा मात्र होइन अरू फिल्डमा पनि धेरै, तर ग्रोसरीको फिल्डहरू र मिटको फिल्डमा चाहिँ मुस्ताङ पहिलो हो।
हजुर हजुर।
योभन्दा अगाडि तपाईँको अस्ट्रेलियामा छ एउटा मुस्ताङै, मुस्ताङ नाम गरेर, र पहिला पोल्यान्डमा चाहिँ फर्स्ट टाइम हो यो।
ओके, अनि Mustang meat and grocery specially Nepalese कम्युनिटीको लागि फोकस हो कि अथवा ओभरअल सबैको लागि?
स्पेसल्ली म नेपाली भएको कारणले गर्दाखेरि नेप्लिजको लागि हो होइन। यहाँनिर प्रडक्टहरू पनि धेरै छ, नेपाली आएको छैन, इन्डियन अरू या बङ्गलादेशी प्रडक्टहरूमा मात्र डिपेन्ड भएर बसिराख्नुपर्छ नेपालीहरू। त्यसले गर्दाखेरि स्पेसल्ली नेपाली प्रडक्टहरू लिएर आउनलाई इम्पोर्ट एक्सपोर्ट गर्नलाई पनि तपाईँको लाइसेन्सहरू धेरै कुराहरू चाहिने भएकोले गर्दाखेरि यो क्षेत्रमा छिरिसकेपछि मात्र तपाईँको डेटको कुराहरू भयो, कति एक्सपायरी डेट हुन्छ होइन, कुन खानामा कति भ्याटहरू लाग्छ र यहाँ कति भ्याटहरू तिर्नुपर्छ गभर्मेन्टमा भन्ने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि अब यो बुझ्नको लागि पहिला यही फिल्डमा छिर्नु पर्यो। त्यसले गर्दाखेरि हामीले चाहिँ यो बुझ्नको र यही फिल्डलाई पछाडिसम्म लिएर जानको लागि अहिले स्टार्टिङ हो र अब बिस्तारै बिस्तारै नेपाली प्रडक्टहरू धेरै आउँछ, हामीले बुझिसकेको छौँ र बिस्तारै बिस्तारै लिएर आइराखेको पनि छ, अहिले पनि हामीसँग अभाइलेबल छ, जति सक्दो हुन्छ ग्र्याब गर्ने हो।
नेपाली प्रोडक्टहरू अहिले के के अभाइलेबल छ?
अहिले हामीसँग तपाईँलाई म देखाइदिन्छु
इन्डियन प्रोडक्टहरू त मैले देखेँ होइन, त्यो धेरै नै रहेछ यहाँनिर इन्डियन प्रोडक्टहरू।
नेपाली प्रडक्टमा मात्र
अनि जस एसियन भनिसकेपछि अरू एसियन प्रोडक्टहरू पनि आउँछ होला होइन?
नेपालीमा यो कुरमुरेमा नेपालीको धेरै भेराइटीहरूको छ होइन। यो नेपाली प्रडक्टै भनेर लेखेको छ सबै होइन।
ओके।
यो माथिको कुरमुरीहरू नेपाली प्रडक्टमा पर्छ। र त्यस पछाडि हाम्रो यता आइसकेपछि आमाको अचार, आमाको अचार धेरै भेराइटीहरू छ। यो मध्येमा हाम्रो ल मुलामा भयो, त्यस पछाडि काँक्रामा भयो, हाम्रो नेपालतिर साँधेको जस्तो होइन। अनि त्यस पछाडि तपाईँको तामामा भयो र त्यही गरेर फेरि नेपाली अर्को प्रडक्ट चाहिँ हाम्रो नेपाल पोल्यान्डमा पपुलर चाहिँ कमल दाईको प्रडक्ट हो होइन। उहाँहरूको दुईवटा प्रडक्ट छ अहिलेसम्म। अब बिस्तारै बिस्तारै उहाँहरूले पनि निकाल्नुहुन्छ धेरै।
र हजुरहरूको सामु पनि यो हामीले पुर्याउनलाई डेलिभरीदेखि लिएर सबै कुराहरू गरिन्छ पोल्यान्डको जुनसुकै ठाउँमा पनि। र बाहिरकै केसहरूमा भए पनि यी प्रडक्टहरूलाई चाहिँ हामी बाहिर युरोपभरिमा हामीले सेन्ड गर्न सकिन्छ। हजुरहरूलाई चाहिन्छ भनेदेखि चाहिँ यो नेपाली प्रडक्टहरू योदेखि लिएर यो कमल दाईको अचारदेखि लिएर जहाँ पनि तपाईँले अर्डर गर्न सक्नुहुनेछ। हामी डेलिभरी अभाइलेबल गराउनेछौँ तपाईँहरूको लागि।
ओके, पोल्यान्डभरि होम डेलिभरी अभाइलेबल छ होइन?
हजुर हजुर।
त्यसको लागि के गर्नु पऱ्यो? जस्तो फोनबाट गर्नु पऱ्यो कि अथवा अनलाइनबाट गर्नु?
अहिले कन्ट्याक्ट फोन गरेर कन्ट्याक्ट गर्ने या म्यासेज गर्नुभयो भनेदेखि त्यो हामी अपडेट भइराखेका छौँ, त्यहाँबाट पनि भयो।
हजुर
अब हामीले वेबसाइट पनि डिजाइन के अरे डेभलप गर्दैछौँ, केही समय पछाडि त्यो हाम्रो वेबसाइट पनि तपाईँहरूलाई पब्लिस गरिन्छ।
हजुर। ओके।
र त्यस पछाडि यहाँ अर्को छ हाम्रो होइन, सबैले धेरै मन पराउने डल्ले खुर्सानीको अचार।
आहा, ओके।
यो चाहिँ नेपाली स्वादमा काठमाडौँको प्रडक्ट हो।
हजुर
र अरू अरू पनि हुनुहुन्छ हाम्रो नेपालमा धेरै, उहाँहरूको प्रडक्टहरू लिएर आउँदैछौँ हामी, कुराहरू गरिराखेका छ।
हजुर।
त्यस पछाडि अब लिएर आइसकेपछि तपाईँहरूलाई अपडेट गराइहाल्नेछौँ।
ओके, जे होस् अरू चाहिँ आउने क्रममा छ।
आउने क्रममा छ, मसलाहरू धेरै मात्रामा आउने क्रम छ।
हजुर।
मसलाहरू प्राय अब नेपालको आ छैन पनि भनौँ न अहिले।
ओके, यो भयो ग्रोसरी आइटममा भयो होइन? अब जस्तो मिट एन्ड ग्रोसरी भनेपछि अब मिटमा के छ त स्पेसल मिट?
हजुर हजुर। मिटमा हाम्रो के अरे स्किनवाला पनि मासु लिएर आउँछौँ, अहिले लिएर आइराखेको छ, चाहिएकोमा त्यो चाहिँ लिमिटेड छ। अब
अहिले के के छ यसो हेर्न मिल्छ अभाइलेबल मासुमा चाहिँ?
अहिले छ छनलाई, तर यस्तो तरिका छ।
ओके, ठिक छ। प्रोसेसिङ जस स्टोरमा छ, यसलाई प्रोसेस गरेर बेच्न बाँकी छ होइन?
हजुर हजुर हजुर।
भने के के को मासु अभाइलेबल छ अहिले?
हामीसँग पोलिसमा भनौँ कि नेपालीमै भनौँ?
नेपालीमै भन न।
नेपालीमा हामीसँग चाहिँ भेडाको मासु छ, स्पेसली हामीसँग गट मिट छ, बाख्राको, खसीको, बोकाको होइन। त्यसको साथसाथै अब हाम्रो पोल्यान्डहरूले पोलिसहरूले नखाने भएको कारणले गर्दाखेरि बढी मात्रामा भेडा र सानो खालको भेडाको सानो बच्चालाई भन्छन् याङ्गिन्चिना भन्छन्, त्यो बढी खाने भएकोले गर्दा ती कुराहरू छ। र हलालतिर पनि हाम्रो सामानहरू छ। हलालमा चाहिँ बिफ हुनसक्छ, तर अहिलेलाई स्पेसल्ली बिफ राखेको छैन हामीले, किनकि अब दसैँको माहौल छ, यहाँ यताउता काट्दा ओर्दा यताउता हुन्छ भनेर। पछि हलालको केसमा चाहिँ बिफ हुन्छ, तर हाम्रो नेपालीहरूको केसमा चाहिँ बकाइदा खसीको बोकाको होइन, के अरे स्किनवाला चाहिन्छ या विथआउट स्किनवाला चाहिन्छ, सबै हामी अभाइलेबल गराउँछौँ।
त्यो त्यहाँ देखिरहेको छु अहिले होइन, त्यो चाहिँ के को मिट हो त्यो काट्नलाई राखेको?
हजुर। यो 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 भनेको त्यो सानो याङ्गिन्चिना भन्नेको चाहिँ हो। हजुर हजुर।
भेडाको बच्चा होइन?
जस्तै यो केसहरूमा यहाँनिर चाहिँ तपाईँको यो चाहिँ हाम्रो खसीको भयो होइन, विथआउट स्किनवाला। स्किनवाला चाहिँ अहिले हामीसँग सकिएको छ, तर अभाइलेबल भइरहेको छ, तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो भनेदेखि।
ओके, भनेपछि मासु पनि होम डेलिभरी अभाइलेबल छ होइन?
हजुर हजुर हजुर।
पोल्यान्डको जुनसुकै ठाउँबाट पनि अर्डर गर्नुभयो भने पुग्ने भयो।
बाहिरतिरबाट गर्नुभयो भनेदेखि अलिकति डेलिभरी चार्ज बढी लाग्ने भएकोले गर्दाखेरि हजुरहरूको चोइसमा डेलिभरी चार्ज तिर्छौँ हामी भन्नुहुन्छ भने 10 केजीबाट माथि गर्नुभयो भने तपाईँहरूलाई डेलिभरी चार्ज धेरै लाग्दैन, तर थोरै गर्दाखेरि चाहिँ अलि बढी लाग्ने भएको कारणले गर्दाखेरि हजुरले अब ल हुन्छ हामी डेलिभरी चार्जलाई चाहिँ अफोर्ड गर्न सक्छौँ भन्नुहुन्छ भनेदेखि हामीले जति भने पनि तपाईँ आधी केजी भन्नुभयो भने हामी अभाइलेबल गराउँछौँ तपाईँहरूको डेलिभरी चाहिँ।
चार्ज लागेन। ओके, अनि अब दसैँ पनि नजिकै छ होइन?
हजुर
दसैँको अवसरमा के छ स्पेसल अफरहरू केही छ कि छैन?
छ दाइ, अब यो अहिलेलाई चाहिँ ठ्याक्कै भनेको छैन होइन, सामानहरू आउँदैछ, आइसकेपछि चाहिँ अनि अफरहरू चाहिँ हाम्रो अब बिस्तारै बिस्तारै तपाईँको बर्थडे गिफ्टदेखि लिएर हरेक कुराहरू अब बिस्तारै बिस्तारै हुँदैछ। अहिले चाहिँ अब बिगिनर फेसमा छौँ हामी, अनि त्यसले गर्दाखेरि अब अपडेट हेरिराख्नुहुन्छ तपाईँहरूले।
हजुर। ओके, ठिक छ। भनेपछि अब एकैछिनमा ओपनिङ हुँदैछ। आज के छ ओपनिङको माहौल? आउनुहुन्छ जे होस्, कस्तो रेस्पोन्स कस्तो कतिको छ?
हजुर हजुर, राम्रै छ। नेपाली दाईहरूले त मैले के अरे दाईहरू दिदीहरूले चाहिँ राम्रै रेस्पोन्स दिनुभएको छ, किनकि अब यो मटनको केसहरूमा चाहिँ धेरै प्रब्लम थियो क्या पहिला पनि। म आफू पनि 9 वर्ष 10 वर्ष बसेको कारणले गर्दाखेरि कुनै चाडबाड आयो भनेदेखि ल कहाँ गएर मासु लिने भन्दाखेरि अब यहाँ गयो उहाँ गयो, त्यहाँ अभाइलेबल हुँदैन थियो, राम्रो भनेको जस्तो पाइन्न थियो। त्यस पछाडि तपाईँको अलि छिप्पिएको खालकोहरू हुन्थ्यो। अनि आफूले घरमा पकाउँदाखेरि पनि अब म त पुलिसको फ्यामिलीमा अलिकति बस्ने भएकोले गर्दाखेरि उनीहरूलाई गनायो रे यो त्यो भन्थ्यो। अब हाम्रो चाहिँ त्यस्तो हुँदैन, सकेसम्म हाम्रो चाहिँ फ्रेस टाइपको यहाँ फ्रेसै दिने भन्ने छ होइन। त्यही भएर पनि हामीसँग यो स्पेसल्ली त्यो लादाहरू किनेर यो के अरे खोद्नेहरू बनाएको होइन। र अब हामीसँग त्यस्तो खालको गनाउने यताउता गर्ने नै हुँदैन।
यस फ्रेस मिट अभाइलेबल हुन्छ एनी टाइम।
हजुर हजुर, जतिखेर चाहियो तपाईँहरूले आउन सक्नुहुन्छ। हाम्रो अभाइलेबल के अरे बिहान 7 बजेदेखि बेलुका 10 बजीसम्म ओपन हुनेछ। तपाईँहरूले जतिखेर चाहिन्छ कल गर्दा नि हुन्छ होइन। यदि यतैतिर अल्छी लागेको छ यताउता गर्नु छ भन्दा पनि डेलिभरी पनि हुन्छ। जुनसुकै कुराहरू ग्रोसरी आइटमदेखि लिएर के अरे तपाईँको भेजिटेबल मिटहरू सबै।
ओके, ल सायद यही नै होला, यस्तै नै हो इन्फर्मेसनहरू खोज्ने बुझ्न खोज्ने भनेको। ल फेरि पनि best wishes, बधाई अनि शुभकामना छ, राम्रो होस्।
Thank you दाइ, तपाईँहरूको साथ सधैँ रहोस्।
अझ यसका ब्रान्चहरू अझ भोलिको दिनमा होइन अरू सिटीमा पनि बढेको देख्न पाइयोस्, एकदम बेस्ट विसेस है त।
ल हाम्रो Thank you दादा।
ल
ल।
ओके, ल तपाईँले भर्खरै हामीले यहाँ हेरि नै हाल्यौँ के कस्तो रहेछ कस्तो छ भनेर माहौल देखिहाल्यौँ। जे होस् इन्डियन आइटमहरू अहिलेको लागि र एसियन प्रोडक्टहरू रहेछ र नेपाली प्रोडक्टहरू केही सामानहरू आइसकेको रहेछ र बाँकी सामान भने आउने क्रममा छ भनेको छन्। अनि स्पेसल्ली मिट चाहिँ ठिक लाग्यो होइन, मासु चाहिँ अब अरू प्रोडक्टहरू त इन्डियन प्रोडक्टहरू अन्त पनि पाउँछ, तर स्पेसल्ली यहाँ अब नेपाली सामानहरू के कतिको आउँछ त्यो हेर्न बाँकी नै छ। र मिटको लागि खसीको मासु, खसी बोकाको मासुको लागि चाहिँ जे होस् राम्रो छ, फ्रेस छ होइन। हिजो मात्र हामीले लगेर ट्राई गरेका थियौँ, मिठो छ, छालासहितको मासु अझ नेपालमै खाए जस्तो फिल भाइब आउँछ होइन। त्यो भएको हुनाले खसीको मासुको लागि एकदमै रिकमेन्डेड गर्छु म चाहिँ। र आशा छ यस सप अझ अगाडि जानेछ, मनिष भाइको अझ प्रगति हुनेछ भोलिका दिनहरूमा, अन्य सिटीहरूमा पनि यसको ब्रान्चहरू फैलियोस्, राम्रो होस्, प्रगति हुँदै जाओस् भन्ने बेस्ट विसेस दिन चाहन्छु र अन्य भिडियोमा भेटौँला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाई।